सो हे गाइज, आज हाम्रो यो सेसनमा हाफ सबट्र्याक्टर एन्ड फुल सबट्र्याक्टरको बारेमा पढ्न गइरहेका छौँ है त। अब हाफ सबट्र्याक्टर एन्ड फुल सबट्र्याक्टरले पनि हाफ एडर र फुल एडर जस्तै दुईवटा बिट अथवा तिनवटा बिटको सब्सट्र्याक्सन अपरेसनलाई काम गर्छ है। अनि हाफ एडरमा बेसिकली हाफ एडरमा दुईवटा बिट हुन्छ, दुईवटा बिटको सबट्र्याक्ट गर्ने हो। फुल एडरमा चाहिँ तिनवटा बिटको सबट्र्याक्ट गर्ने हो क्या। त्यति हो बुझ्ने कुरा यसमा। अब यसमा हाफ एडरमा दुईवटा इनपुट हुन्छ भने फुल एडरमा दुईवटा आउटपुट हुन्छ, तिनवटा इनपुट हुन्छ भनौँ। आउटपुट चाहिँ दुवैको दुइटै हुन्छ, सम एन्ड बरो भन्ने हुन्छ क्या। अब हामीले ट्रुथ टेबल बनाऊँ त for half adder, half subtractor. AB मैले भनेको थिएँ नि दुईवटा इनपुट हुन्छ भनेर। अनि आउटपुटमा चाहिँ डिफ्रेन्स हुन्छ र बरो हुन्छ हैन। 0 0 यो नलेखा मैले, 0 0 0 1 1 0 1 1, डिफ्रेन्स चाहिँ 0 हुन्छ, बरो 0 हुन्छ। अब 0 माइनस 1 गर्दाखेरि हामीले 1 लियो भने
पोजिसन कसरी हुन्छ? अर्थो मेटा पारा। अहिले स्काइलाई न्युमेरिकल
ल है हाम्रो यस्तो हुन्छ।
र फर्दर हेर्नु अर्थो
यसमा बरो गर्नु पर्दैन नि त, हामीले यो सबट्र्याक्ट गर्दाखेरि यहाँ बरो गर्नुपर्छ अनि 1 आउँछ। जसरी हेर्नु 0 माइनस 1 गर्दाखेरि 1 आउँछ र बरो गर्नुपर्छ कि यसमा 1 माइनस 1 गर्दाखेरि 0 आउँछ, बरो चाहिँ 0 हुन्छ, बरो गरेर राख्नु पर्दैन यसमा। अब यसको डिफ्रेन्सको बुलियन फङ्सन चाहिँ के हुन्छ भन्दाखेरि A complement B plus AB complement, र यसको बरोको बुलियन फङ्सन चाहिँ ए कम्प्लिमेन्ट बी हुन्छ होइन त।
एक्जाममा चाहिँ हामीले केही देखाउनु पर्दैन। जेनरली
यसको लजिक डायग्राम चाहिँ यस्तो हुन्छ है त।
रिडक्सन गर्दाखेरि मिडल नेम
एबी यो भनेको ए एक्सआर बी
युज त हुन्छ, तर हामीले चाहिँ इक्जाममा चाहिँ मिडल रिडक्सन
यस्तो हुन्छ नि होइन र। यो ए
रिडक्सन गर्दाखेरि चाहिँ
र बी को
भर्खरै फर्म हुन्छ नेसनल भर्खरै नेसनल
एन्ड
तर हामीले
यो चाहिँ डिफ्रेन्स हो, यो चाहिँ बरो।
नेसनल रिडक्सन भन्ने बित्तिकै नेसनल हाइड्रोजन युज हुँदैन, हामीले के पाउने भन्दाखेरि
सो हामीले अब हाफ सबट्र्याक्टर पढिसकेपछि अब फुल सबट्र्याक्टर है त।
एक्स चाहिँ सिओ जान्छ र त्यहाँबाट एच बाहिर निस्किन्छ।
फुल सबट्र्याक्टरमा चाहिँ के हुन्छ भन्दाखेरि 2 हुन्छ, तिनवटा बिट तिनवटा इनपुट हुन्छ एबिसी र दुईवटा आउटपुट हुन्छ जुनमा डिफ्रेन्स र अर्को बरो हुन्छ हैन। अब हाम्रो यसको 0 1 0 1 0 1 0 1 0 0 1 1 0 0 1 1 0 0 0 0 1 1 1 1 हुन्छ। सो यसको फुल सबट्र्याक्टरमा चाहिँ अब ए माइनस बी माइनस सी गऱ्यो भने कति हुन्छ? 0 0 हुन्छ। 0 माइनस 0 0, 0 माइनस 0 0 हुन्छ। सो बरो पनि 0 आउँछ।
अल्कोहललाई होइन,
सो 0 माइनस 1
अल्कोहललाई हामीले
0 हुन्छ। 0 माइनस 1 गर्दाखेरि एउटा बरो लिएर गर्नुपर्छ क्या।
PCl5
यसमा माथि 0 छ, तल 1 छ, माइनस गर्दा त्यो बरो लिनुपर्छ नि त हामीले,
PI3 react गऱ्यो भने
सापट्टि लिनुपर्छ नि बरो भन्दाखेरि। अब यसमा पनि 0 माइनस 1 गर्दाखेरि बरो लिनैपर्छ, अनि 1 आउँछ, अनि 1 माइनस 0 गर्दा 1 हुन्छ। यसमा नि अब यहाँ 0 छ, सुरुमा 0 छ, सो बरो लिनैपर्छ हामीले, अनि 1 हुन्छ, 1 माइनस 1 0 हुन्छ। यो 1 माइनस 0 1 हुन्छ, 0 1 माइनस 0 1 हुन्छ। फेरि यसको नि 1 माइनस
रियाक्सन
1 माइनस 0 कति हुन्छ?
होइन
1 माइनस 0 1 हुन्छ हैन।
है।
अनि फेरि 1 माइनस 1 0 हुन्छ, यसमा बरो लिइराख्नु पर्दैन, सो 0। यसमा 1 माइनस 1 0 हुन्छ,
मेन कुरा त मेन प्रोडक्टै हो, मेजर प्रोडक्ट
अनि यता 1 माइनस 1 0 हुन्छ, 0 माइनस 0 0 हुन्छ, सो 0 आयो यहाँ। अनि बरो लिइराख्नुपर्छ, पर्दैन नि, सो 0। 1 माइनस 1 0 हुन्छ, अनि 0 माइनस 1 गर्दाखेरि बरो लिनुपर्छ नि त्यसमा, सो 1 हुन्छ। 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7 8। ल है त, अब
सल्फर अक्साइड
डिफरेन्सको Boolean function
है, प्रोपिन पनि बनाउँछ। सो यति हो होइन। एउटा क्वेसन चाहिँ यस्तो
A complement B complement C plus A complement B C complement plus A B complement C complement plus ABC। अब यसलाई सल्भ गरौँ न पहिले। ए कम्प्लिमेन्ट कमन लिँदा B complement C plus B C complement plus A common लिँदा B complement C complement plus BC,
सोधेको क्वेसन एक्जाममा है। के भन्छ अनि यसलाई चाहिँ यसले चाहिँ आयोडोफर्मलाई के दिन्छ त?
B plus C A B C
है आयोडोफर्म पोजिटिभ आयोडोफर्म टेस्ट दिन्छ भने चाहिँ पक्कै पनि त्यहाँ मिथाइल ग्रुप अट्याच छ, त्यो फङ्सन ग्रुप
whole complement. यो भनेको AXR BXR C
है। अब अप्सन बी भन्ने हो। र एसिड अल्डिहाइड भनेको के हो? मैले भनेको थिएँ, कमन नेममा पनि याद गर्नु भनेको। एसिड अल्डिहाइड भनेको के हो भन्दाखेरि
भयो नि हैन।
CH3CH2 aldehyde.
अब BURROW बरोमा चाहिँ के के हुन्छ?
CH3
A complement B complement C plus A complement B C complement plus A complement BC plus ABC।
second हो CH double
A complement common लिएको
है।
हाम्रो B complement C plus BC complement. यसमा BC common लिँदाखेरि A plus A complement 1। अब यसमा चाहिँ BXR C plus B A plus A complement भनेको 1 नै हो। So B plus A complement B plus C को XR।
Chlorine हुने यहाँ SOCl3
अब यसको हामीले लजिक डायग्राम बनाऊँ है त,
क्लोरिन
लजिक सर्किट।
अल्कोहलबाट। सो ए चाहिँ के हुने भन्दाखेरि पक्कै पनि अल्कोहल नै हुने भयो। अल्कोहललाई एसओसिएल2 गरेर त्यो हामी पढेको
ए पहिला BC को बनाऊँ
बिटा हाइड्रोजन एल्किलेसन, अल्फाबाट हाइड्रोजन रिमुभ हुन्छ।
हैन।
सो हामीले के हुन्छ
यो चाहिँ के को आयो? डिफरेन्सको आयो हैन। अब plus B A complement C
carbon chlorine दिन्छ, त्यही हो।
हाम्रो
यो चाहिँ के हो?
आइरन कन्टेनिङ
यताबाट यस्तो लगाऊँ, यो भनेको यस्तो हो नि त।
1, 2, 3,
सो अर्को
अब
त्यो स्पिकरफोन लगाएर बोल्दाखेरि अलिक क्लियर सुनिन्छ होइन?
हामीले लेखिदिइहाल्यौँ, हाम्रो आइक्यू
त्यत्तिकै बोल्दा हुन्छ।
COIN pen yellow crystalline B, यो चाहिँ लेख्नै पर्छ। यो चाहिँ क्यारेक्टरिस्टिक कसरी लेखिन्छ त्यो पनि लेख्नुपर्छ है। नेक्स्ट भनेको आरएलसी।
यहाँ यस्तो हुन्छ है, मैले मिस्टेक गरेछु यहाँनिर बिसी,
Thank you for watching. राम्रोसँग प्र्याक्टिस गर्नु, हामीलाई सेयर गर्नु होला।
सो यहाँ बिसी हुन्छ, त्यही भएर
राम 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 राम।
यहाँनिर बिसी
स्पिड
यस्तो भयो होइन। XOR बरो
सक्ने उताबाट ल्यायो भने
ए कम्प्लिमेन्ट बीको बी र सीको XOR, यसमा चाहिँ बी र C, so A XOR B XOR C, यसमा चाहिँ
पानी पर्दैन, माछा पानी
BC plus A complement B plus XOR।
पानीमा के को बन्यो
ल यति हो हाम्रो फुल सबट्र्याक्टरको लजिक सर्किट है त। बुझ्नुपर्ने यति कुरा हो, धेरै गाह्रो छैन, तपाईँले बुझ्नुहुन्छ। सो आजलाई यति नै, हस्, धन्यवाद।